नमस्कार आदरणीय महानुभावहरू, सदाझैं आज पनि म एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। म विश्वरमण न्यौपाने। मेरो यो प्रेरक प्रसङ्गको 122-औं श्रृंखला हो। यो श्रृंखलासम्म आइपुग्दा यहाँहरूले पुर्याउनु भएको न्यानो माया र सम्मानप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आज पनि म एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर उपस्थित भएको छु। आदरणीय महानुभावहरू, एक समयको कुरा हो जब सृष्टिले पहिलो सास लिएको थियो। त्यही बेला जन्मिएका हुन् दिन र रात। यी दिन र रात दुवै प्रेमी थिए, दुई आत्मा र एक धड्कन थिए। एउटा अथवा दिन कर्मको प्रतीक थियो भने रात विश्रामको प्रतीक थियो। एउटा अथवा दिन उज्यालोको सन्देश वाहक थियो भने अर्को शान्तिको संगीत थियो। दिन दौडन्थ्यो, मेहनतमा जुट्थ्यो, परिश्रम गर्थ्यो, पसिनाले भिज्थ्यो र काममा हराउँथ्यो। रात चुपचाप नदीको छायामा हराउँथे, ताराहरूलाई चुनरमा टार्थे र चन्द्रमाको मुस्कानमा विश्राम लिन्थे। उनीहरू फरक थिए, तर एक अर्कामा अनुन्याश्रित र गहिरो प्रेम थियो। जब उनीहरू एक अर्कालाई भेट्थे, उनीहरूका बीचमा एउटा बहस छेडिन्थ्यो कि को महत्त्वपूर्ण, काम महत्त्वपूर्ण कि विश्राम, अथवा दिन ठुलो कि रात ठुलो, दिन राम्रो कि रात राम्रो। यस्तै यस्तै बहस गरिरहन्थे, तर को ठुलो भन्ने निष्कर्षमा भने उनीहरू कहिल्यै पुग्न सकेका थिएनन्। जब उनीहरू समाधान ननिस्किसकेपछि अत्तालिएका थिए, त्यति बेला उनीहरूले एउटा नयाँ उपायको खोजी गरे कि दुवैजना यसको समाधानका निम्ति भगवान कहाँ जाउँ। तदनुरूप उनीहरू भगवान कहाँ पुगे। भगवानले मुस्कुराउँदै उनीहरूलाई भने, तिमीहरू दुवै मेरो सृष्टिका आधार हौ। काम बिना विश्राम अधुरो र अपुरो हुन्छ, विश्राम बिना काम थाक्छ। तिमीहरू दुवै बराबर महत्त्वपूर्ण छौ। तर यो सत्य बुझ्न त्यति सजिलो थिएन। उनीहरूले पनि त्यो सत्यलाई अङ्गीकार गर्न सकेनन्, बुझ्न सकेनन्। त्यसैले भगवानले उनीहरूलाई एक अर्काको जीवन जिउन दिए। अर्थात् दिनले रातको अँध्यारो ओढ्यो र रातले दिनको उज्यालो ओढ्यो, अथवा दुईटैलाई दुईटा च्यादर दिए, रातलाई उज्यालोको च्यादर, दिनलाई अँध्यारोको चादर। अब हिजो दिन भएर बाँचिरहेको दिन आज रात हुन पुग्यो, रात भने दिन हुन पुग्यो। अनि सुरु भयो आत्मसंवाद कि अनुभवले बुझाइ ल्यायो। दिनले विश्रामको मिठास महसुस गर्न थाल्यो, रातले कर्मको ऊर्जा अनुभूत गर्यो। यसरी उनीहरूले एक अर्कालाई अब बुझ्न सके। दिन भएर पनि हेरे, रात भएर पनि हेरे, दुवै पल भएर हेर्दा उनीहरूले दुईटैको वास्तविकता र यथार्थ बुझ्न सजिलो भयो। आज दिन र रात एक अर्कालाई दोष दिँदैनन्। उनीहरू प्रेमपूर्वक चादर बदल्छन् अथवा स्वरूप बदल्छन्, अँगालो हाल्छन्। बिहान र साँझमा हेर्नुहोस् त, दुईटा पलहरू उनीहरू भेट हुने पल हुन्। बिहान नै गोद, बिहान अथवा झिसमिसेमा अलिअलि रात अलिअलि दिनको बेला कति सुन्दर हुन्छ पल। त्यतिखेर उनीहरू एकअर्कालाई आलिङ्गन गर्छन्। अँध्यारोमाथि दिनको आलिङ्गन हुन्छ अनि दिनमाथि अँध्यारोको आलिङ्गन हुन्छ। बिहान झिसमिसेमा कति मिठास पल हुन्छ। त्यस्तै बेलुका हेर्नुहोस् त, जब दिन अस्ताउने अथवा सूर्य अस्ताउने बेला हुन्छ र रात पलाउने बेला हुन्छ, उनीहरू एक अर्कामा अँगालिन्छन्, आलिङ्गन गर्छन्। त्यो गोधुली पनि त्यत्तिकै सुन्दर र मिठो हुन्छ, जहाँ उज्यालो र अँध्यारो मिल्छन्, हामीलाई जीवनको साँचो अर्थ सम्झाउँछन्। जीवनमा पनि यस्तै हो, अथवा जीवन पनि यस्तै हो। हामी सबै फरक छौँ। कोही तेज छ, कोही शान्त छ, कोही कर्मठ छ, कोही परिश्रमी र विश्वास प्रेमी छ, तर कोही पनि कम छैन। सँगै हिँड्नु र स्वीकार गर्नु यही नै साँचो प्रेम हो। यही हो हाम्रो परिवार, यही हो हाम्रो मित्रता, यही हो हाम्रो जीवनको सन्तुलन। त्यसैले यो ब्रह्माण्डमा को ठुलो को सानो भन्ने विवादको कुनै अर्थ छैन। सायद राम्रो नराम्रो भन्ने कुरा पनि केही छैन। प्रेम र घृणा त केवल दृष्टिकोणको अर्को नाम मात्रै हो। जब दृष्टिकोण बदलिन्छ, नयाँ छाया पनि बदलिएर जान्छ। अनि हामी बुझ्दछौँ जीवनसँगै हाँस्न, सँगै थाक्न र सँगै विश्राम गर्नका लागि हो। त्यसैले हामी कर्म गरौँ, हाँसौँ, थाकौँ र विश्राम गरौँ। हामी दिन र रातका सन्तान हौँ। सन्तुलन हाम्रो स्वभाव हो। यही सन्तुलनले हामीलाई जीवनको सुन्दरता देखाउँछ। हस्, यही यथार्थलाई सबैले आत्मसात गरौँ र आगामी जीवनका बाटाहरू तय गरौँ। एक अर्काको अस्तित्व स्वीकार गरौँ। घाम बिना पानीको अस्तित्व छैन, रात बिना दिनको अस्तित्व छैन, मिलन बिना बिछोडको अस्तित्व छैन, प्रेम बिना घृणाको अस्तित्व छैन। यी सबै एक अर्काका परिपूरक र सहअस्तित्वमा आधारित छन्। यति भन्दै पुनः अर्को पटक अर्को प्रसङ्ग लिएर फेरि यहाँहरूका बीचमा आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।